नेकपा एमालेको 11औं महाधिवेशन बिहिबार औपचारिक रूपमा सकिएको छ। नेतृत्व चयनसँगै भृकुटीमण्डपमा उत्साह र खुसीको माहौल देखिएको थियो। जीत हासिल गरेका पदाधिकारीहरू र कार्यकर्ताहरूले एक अर्कालाई बधाई दिँदै महाधिवेशनको सफल समापनको उत्सव मनाएका छन्। एमालेको 11औं महाधिवेशन मङ्सिर 27 गते भक्तपुरको सल्लाहगारीमा भव्य समारोहबीच उद्घाटन भएको थियो। मङ्सिर 28 गतेदेखि काठमाडौँको भृकुटीमण्डपमा बन्द सत्रमा प्रवेश गरेको महाधिवेशन करिब एक सातासम्म चलेको थियो। यस अवधिमा साङ्गठनिक प्रतिवेदन, राजनीतिक प्रस्ताव र नेतृत्व चयनका विषयमा व्यापक छलफल भएको थियो। निर्वाचन प्रक्रिया मार्फत नयाँ नेतृत्व चयन भएपछि महाधिवेशन औपचारिक रूपमा सम्पन्न भएको हो। नेतृत्व चयनसँगै पार्टीभित्र नयाँ ऊर्जा र उत्साह थपिएको एमाले नेताहरूको दाबी छ।
कि यति मतलब चाहिँ हेल्दी वातावरणमा, यति राम्रो खालको चाहिँ वातावरणमा हामीले महाधिवेशन सम्पन्न गरेका छौँ कि काहीँ कतै नै महाधिवेशनभित्र अस्वस्थ प्रकारका, अशिष्ट प्रकारका त्यस्ता गतिविधिहरू भएनन्। असाध्यै राम्रो वातावरणमा प्रतिस्पर्धा भएको छ र प्रतिस्पर्धाबाट नयाँ नेतृत्व निर्वाचित भएको छ। 2200 मतलब 63 जना प्रतिनिधिहरूले आफ्नो विवेकको प्रयोग गर्नुभएको छ र आजको चुनौतीलाई सामना गर्न सक्ने नयाँ नेतृत्व चयन गर्ने काम गर्नुभएको छ। यस प्रकार केपी शर्मा ओलीको अध्यक्षतामा यो बनेको कमिटी र यस कमिटीमा सबै पुस्ताको प्रतिनिधित्व छ। पहिलो पुस्ताको, दोस्रो पुस्ताको, तेस्रो पुस्ताको, चौथो पुस्ताको प्रतिनिधित्व छ। यसरी सबै पुस्ताको कम्बिनेसन भएको यो केन्द्रीय कमिटीले आगामी चुनौतीहरूलाई सहज ढङ्गले सामना गर्न सक्नेछ, देशलाई नेतृत्व प्रदान गर्न सक्नेछ। हामी त्यो विश्वास हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दिलाउन चाहन्छौँ।
महाधिवेशनको क्रममा देखिएका प्रतिस्पर्धालाई नेताहरूले स्वाभाविक लोकतान्त्रिक अभ्यासको रूपमा व्याख्या गर्दै अब पार्टी एक ढिक्का भएर अघि बढ्ने सन्देश दिएका छन्। महाधिवेशनमा महिला र युवाको उल्लेखनीय सहभागिता देखिएको थियो। उनीहरूले पार्टीको आगामी यात्रामा सक्रिय भूमिका खेल्ने अपेक्षा गरेका छन्। राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खेलेको एमालेको यो महाधिवेशन आगामी निर्वाचन र राजनीतिक दृष्टिले पनि महत्त्वपूर्ण रहेको कतिपयहरूको भनाइ छ।
महाधिवेशनमा अब उम्मेदवारी राख्ने, उम्मेदवारी दिने अब इलिजिबल सबै प्रतिनिधिहरूले चाहिँ त्यो अधिकार राख्नुहुन्छ, उहाँहरूले त्यो अनुसार चाहिँ उहाँहरूले राख्नुभयो। अब यो ईश्वर पोखरेल, केपी ओली, एबिसिडी जो जो जे जे जस्तो जस्तो भए पनि अब उहाँहरूको चाहिँ अधिकार अनुसार उहाँहरूले उम्मेदवारी दिनुभयो र प्रतिनिधिहरूलाई लागेको मत अब आफूलाई मन परेको चाहिँ नेतृत्व चाहने त्यो अधिकार उहाँहरूले व्यक्त गर्नुभएको छ। जो चुनावी परिणामले चाहिँ केही साथीहरू चाहिँ आउनु भएको छ, अब उहाँहरूको चाहिँ त्यो चाहिँ यो पक्ष ऊ पक्ष भन्दा पनि एमाले पक्ष हो, नेकपा एमाले जबजलाई चाहिँ अवलम्बन गर्ने नेतृत्व चाहिँ सक्षम नेतृत्वहरू आउनु भएको छ। यो पार्टीमा चाहिँ अब वैचारिक एउटा खाले चाहिँ व्यक्तिगत रूपमा चाहिँ केही मत भिन्नता भए पनि यो सिङ्गो चाहिँ जबजमा हामी एकबद्ध छ, एकताबद्ध छौँ, नेकपा एमाले एक ढिक्का छ भन्ने कुरा म राख्न चाहन्छु।
महिलाको सहभागिता, म पनि एउटा महिला प्रतिनिधि नै हो। महिलाको सहभागिता एकदमै राम्रो, उल्लेखनीय सहभागिता छ योपल्ट। केपी कमरेड र ईश्वर पोखरेल कमरेड भनेर हामीले ग्रुप वाइज हामीले हेरेका छैनौँ। यो सबै नेकपा एमालेको समग्र एउटा टिम हो, त्यसरी चाहिँ हामीले लिएका छौँ। एउटा नेतृत्व विकासमा चाहिँ कसलाई गर्ने भन्ने एउटा चुनावको रूपमा चाहिँ हो, टिमको रूपमा चाहिँ हामीले हेरेका छैनौँ है।
11औं महाधिवेशनबाट फेरि नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी भएका छन् भने महासचिवको रूपमा शङ्कर पोखरेल चयन भएका छन्। बिहिबार सम्पन्न निर्वाचनमा पदाधिकारीमा 2 जना ईश्वर पोखरेल प्यानल बाहेक 17 जना ओली पक्ष विजयी भएका छन्। जसअनुसार केपी शर्मा ओली 1663 मत, उपाध्यक्षहरू पृथ्वी सुब्बा गुरुङ 1737 मत, विष्णु प्रसाद पौडेल 1675 मत, रामबहादुर थापा बादल 1516 मत, गोकर्णराज विष्ट 1368 मत र रघुजी पन्त 1258 मतसहित विजयी भएका छन्। त्यस्तै महासचिव शङ्कर पोखरेल 1228 मत र उपमहासचिव त्रय लेखराज भट्ट 1452 मत, योगेश भट्टराई 1348 मत, रघुवीर महासेठ 1368 मत सहित विजयी भएका छन्। त्यस्तै सचिवमा महेश बस्नेत 1544 मत, पद्माकुमारी अर्याल 1530 मत, छविलाल विश्वकर्मा 1506 मत, शेरधन राई 1503 मत, हिक्मत कुमार कार्की 1337 मत, खगराज अधिकारी 1231 मत, यमलाल कडेल 1185 मत, राजन भट्टराई 1181 मत र भानुभक्त ढकाल 1108 मतसहित विजयी भएका छन्। करिब एक साता चलेको नेकपा एमालेको 11औं महाधिवेशन नेतृत्व चयनसँगै सकिएको छ। महाधिवेशनपछि देखिएको उत्साहले पार्टीभित्र नयाँ ऊर्जा थपिएको सङ्केत गर्छ। अब यो ऊर्जा व्यवहारमा कतिको देखिन्छ त्यो भने आगामी दिनले देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।